नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। धनुषाको हंसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा गैराती एकजनाको मृत्यु। प्रहरीले कुटपिट गर्दा मृत्यु भएको भन्दै बिहानैदेखि स्थानीयको प्रदर्शन।
तेस्रो कार्यकालमा पहिलो वर्ष पूरा गर्न लागेका प्रधानमन्त्री प्रचण्डद्वारा क्रमभङ्ग गर्ने तयारीमा रहेको घोषणा। जनतालाई निराश पार्ने भाष्य खडा गरिएको गुनासो।
धार्मिक अभिव्यक्तिले विवादमा परेका पर्यटन मन्त्री किराँतीद्वारा कुनै हालतमा पदबाट राजीनामा नदिने अडान। माफी नमागे चुप लागेर नबस्ने कंग्रेसको चेतावनी।
चेक रिपब्लिकमा बन्दुकधारीले राजधानीको एक विश्वविद्यालयमा गोली प्रहार गर्दा 14 जनाको मृत्यु, 25 जना घाइते। संयुक्त राष्ट्रसंघका महासचिवद्वारा दुःख व्यक्त।
र नेपाल सुपर लिग एनएसएलको अङ्क तालिका रोमाञ्चक। प्लेअफ पुग्ने दुईवटा मात्र टोलीको टुङ्गो, बाँकी दुईवटाका लागि कडा भिडन्त।
प्राइम समाचार अब विस्तारमा। धनुषाको हंसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा गएराती एकजनाको मृत्यु भएको छ। स्थानीय दीपनारायण मण्डलको मृत्यु भएको हो। प्रहरीले कुटपिट गर्दा मृत्यु भएको भन्दै बिहानैदेखि स्थानीयले प्रदर्शन गरेका छन्। आक्रोशितले इलाका प्रहरी कार्यालयमा ढुङ्गामुढा समेत गरेका छन्। धनुषाका प्रहरीले स्थिति नियन्त्रणमा लिन केही राउन्ड हवाई फायर गरिएको जानकारी दिएको छ। त्यसै क्रममा गोली लागेर एकजना घाइते भएका छन्। स्थानीय शङ्कर मण्डल घाइते भएका हुन्। उनको टाउ एउटा हातमा गोली लागेको छ।
सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4मा 400 केभी क्षमताको इनरुवा सब स्टेसनको निर्माण सम्पन्न भएको छ। विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरणका लागि निर्माण गरिएको यो सब स्टेसनको प्रधानमन्त्री पुष्पकमल दाहालले आज उद्घाटन गरेका छन्। सब स्टेसनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले केही समयमै नेपाल सम्पूर्ण रूपमा उज्यालो हुने बताए। अहिले 98% जनतामा विद्युत पुगेको बताउँदै उनले आउँदो 1.5 वर्षमा 100% जनताको पहुँचमा विद्युत पुर्याउने सरकारले लक्ष्य लिएको जिकिर गरे। उनले सरकारले ठूला क्षमताका प्रसारण लाइन जोड्ने अभियान चलिरहेको भन्दै अरुण र तोमरको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न सुनसरीको यो सब स्टेसन भारतमा विद्युत बेच्न समेत मेरुदण्ड बन्न सक्ने बताए। फरक प्रसङ्गमा दाहालले अर्को क्रम भङ्ग गर्ने बताएका छन्। आफू तेस्रो कार्यकालमा पहिलो वर्ष पूरा गर्न लागिरहेको भन्दै अब अर्को क्रम भङ्ग गर्ने तयारीमा रहेको घोषणा गरेका हुन्।
हामीले आत्मविश्वास जगाउने काम सुरु गरेका छौँ।
उनले देशमा केही छैन भन्ने जनतालाई निराश पार्ने,
मेरो अब एक वर्ष पुरा हुँदैछ, म प्रधानमन्त्री भएर तेस्रो कार्यकाल सुरु गरेको। एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
उनले जनतालाई निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपील गरेका छन्। ग्यास इन्सुलेटेड प्रणाली GISमा आधारित स्वचालित यो सब स्टेसन ढल्केबर पछिल्लो दोस्रो ठूलो सब स्टेसन हो। मोरङ सुनसरी औद्योगिक करिडोरका उद्योगहरूलाई थप विद्युत दिन र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन इनरुवा सब स्टेसनलाई महत्त्वपूर्ण मानिएको छ। साथै पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापकका लागि पनि इनरुवा सब स्टेसन अर्को ठूलो हब बनेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले कुनै हालतमा आफूले पदबाट राजीनामा नदिने बताएका छन्। बुधबार उनले दिएको अभिव्यक्तिलाई लिएर राजीनामाको माग भइरहेका बेला मन्त्री किराँतीले कुनै पनि हालतमा राजीनामा नदिने प्रश्न पारेका हुन्। बिहिबार बेलुका प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बोल्दै उनले कसैले विरोध गर्दैमा आफूले राजीनामा नदिने बताएका हुन्। केही दल र नेताहरूले कुरै नबुझी आफ्नो राजीनामा मागेको उनको टिप्पणी छ।
क्रिस्चियन लगायत सबै धर्मावलम्बीहरूलाई जसले अस्वीकार गर्छ त्यो त संविधान विपरीत काम भयो, संविधानले भनेको भन्दा विपरीत भयो।
संविधानलाई नमान्नेलाई के भन्ने? संविधानलाई नमान्नेलाई फुलमाला गरिन्छ र दण्ड गरिन्छ त। कानुनलाई नमान्ने त दण्ड गरिन्छ।
मन्त्री किराँतीले आफूले क्रिस्चियन धर्म मान्दिन भन्नेलाई जेल हाल्छु नभनेको जिकिर गरेका छन्। उनले क्रिस्चियन लगायतका धर्मावलम्बीलाई जसले अस्वीकार गर्छ उसलाई जेल हाल्ने भनेको दावी गरेका छन्। अरू धर्म मान्नेलाई जेल हाल्ने हिम्मत छ भनेर गरिएको प्रश्नमा उनले आफूले त्यस्तो नभनेको जिकिर गरेका हुन्। संविधान नमान्नेलाई दण्डित गर्छु मात्रै भनेको उनले प्रस्ट्याएका छन्।
अन्तर्निहित ढङ्गले ती चिजहरू चाहिँ हृदयको अन्तर्कुन्तरमा थियो भने चाहिँ खास्टोले छोपेको बिरालो म्याउ गरो।
आफ्नो अभिव्यक्तिप्रति कुनै पश्चाताप भाव नदेखाएका मन्त्री किराँतीले फाँसीमा झुन्डिन तयार रहेको तर गल्ती बोलेको स्वीकार्न नसकिने बताएका छन्। जिसस क्राइस्टको योगदानको विषयमा बोल्नु कुनै अपराध नभएको उनको भनाइ थियो। उनले जिसस क्राइस्टलाई प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डसँग तुलना गर्नु कुनै गलत नभएको जिकिर गरेका छन्।
नेपाली कंग्रेसका नेता उदय शमशेर जबराले पर्यटन मन्त्री सुदन किराँतीले माफी नमागे कंग्रेस चुप लागेर नबस्ने चेतावनी दिएका छन्। शुक्रबार बिहान प्राइम टाइम्स टेलिभिजनसँग कुराकानी गर्दै उनले धार्मिक द्वन्द्व निम्ताउने गरी मन्त्री किराँतीले दिएको अभिव्यक्ति कंग्रेसका लागि सही नभएको बताएका छन्। मन्त्रीले माफी नमागे यस विषयमा पार्टी र गठबन्धनमा समेत कुरा उठाउने उनको भनाइ छ। सबै धर्मको संरक्षक हुनुपर्ने मन्त्री एउटा धर्मको प्रचारक जस्तो बनेको उनको टिप्पणी छ।
मन्त्री जस्तो व्यक्तिले के कुरा कसरी बोल्ने उहाँले बुझ्नुपर्ने हुन्छ र जुन किसिमको अभिव्यक्ति आयो, किनभने त्यो कार्यक्रममा म स्वयं उपस्थित थिएँ, उहाँले बोल्नु भएको कुरा गैर जिम्मेवारी कुरा हो, गलत इन the sense यो एक किसिमको धार्मिक स्थिरतालाई भड्काउने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
सांसद समेत रहेका नेता जबराले समाज भड्काउने गरी अभिव्यक्ति दिने मन्त्री किराँतीलाई प्रधानमन्त्री प्रचण्डले कारवाही गर्नुपर्नेमा जोड दिए। मन्त्री किराँतीले बुधबार क्रिसमस फेस्टिभलमा पुगेर क्रिस्चियनहरूलाई मान्दिन भन्नेलाई जेलमा हाल्ने धम्की दिएका थिए, जुन अभिव्यक्तिलाई लिएर सडकदेखि सदनसम्म उनको विरोध चर्किएको छ। हिन्दूवादी संगठनले विरोध प्रदर्शन गरेका छन् भने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले उनको राजीनामा मागेका छन्।
एक होइन, दुई होइन, 11 वर्षदेखि निरन्तर नेपालको हवाई क्षेत्र EU को कालो सूचीमा छ। थोत्रा विमानका भरमा गरिने उडान र भरपर्दो बन्न नसकेको विमानस्थलका कारण EUले नेपाललाई कालो सूचीबाट हटाएको छैन। तर यतिका वर्षदेखि उड्डयन क्षेत्र कालो सूचीमा पर्दा सुधारका लागि काम गर्नुपर्ने निकायहरू नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। जुन विषयलाई लिएर सांसदहरूले मन्त्री सहितका अधिकारीलाई कठघरामा उभ्याएका छन्।
देखि नेपाली हवाई क्षेत्र युरोपियन युनियन EUको कालो सूचीमा रहेपछि संसदीय समितिले सरकारवालासँग जवाफ मागेको छ। वर्षेनी EUको रिपोर्टमा एउटै कुरा दोहोरिएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले मन्त्री सुदन किराँती, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमका पदाधिकारीलाई कटघरामा उभ्याएको हो। के कारणले नेपाल 11 वर्षदेखि निरन्तर कालो सूचीमा पर्यो? कालो सूचीबाट हटाउन कसले के गर्नु पर्थ्यो, के गरिएन भन्ने विषयमा सांसदहरूले अधिकारीहरूलाई प्रश्नै प्रश्नले र्याखर्याख्ती पारे।
हामीले बारम्बार एउटै कुरा एउटा कुरा यो रिपोर्टमा हेऱ्यौँ। हाम्रो मान्य शिशिर खनालजीले प्रत्येक वर्षको अडिट रिपोर्ट अध्ययन गरेर आउनु भएको छ, एउटै कुरा दोहोऱ्याइरहेछ, नयाँ कुरा केही छैन।
हाम्रा यी कन्डिसनहरू पुरा हुँदा हुँदै तपाईँहरूले किन हामीलाई चाहिँ यो प्रतिबन्ध लगाउनु भयो भनेर। तर त्यो मोरल हामी कहाँ छैन। किन भन्दाखेरिमा समस्या हाम्रो क्यानमा छ, समस्या नेपाल एयरलाइन्समा छ, समस्या हाम्रै सरकारभित्र छ।
EUले नेपाली हवाई जहाजलाई EU safety लिस्टबाट नहटाउने निर्णयसँगै सरकारवाला निकाय एकअर्कालाई दोष दिन र पानी माथिको ओभानो बन्न प्रयासरत छन्। हवाई सुरक्षाको नियामक निकाय प्राधिकरण र निगमबीच आरोप प्रत्यारोप चलेको छ। यिनीहरू हवाई क्षेत्रलाई कसरी सुधार गर्ने भन्नेतर्फ नभएर एक अर्कालाई दोषारोपण गरेर आफू चोखिने प्रयत्न गरिरहेका छन्।
युरोपियन युनियनको सेफ्टी स्पोर्ट नेपाल मुक्त भयो भने कुन जहाज जान्छ? जाने भनेको नेपाल एयरलाइन्सको वाइड बडी जान्छ, जान सक्ने भनेको। अरू त कुनै पनि एयरलाइन जाँदैन। त्यस कारणले फोकस केमा भएको थियो भने नेपाल एयरलाइन्समा भएको थियो। र उहाँहरूको अडिट पनि के भएको थियो भने नेपाल एयरलाइन्समै बढी फोकस थियो कि।
विगत वर्षहरूमा जस्तै यस वर्ष पनि यो अडिट हुनु अगाडि नै क्यानबाट फुल अडिट भई रिक्वायरमेन्टहरू पुरा गरी एनइसीले सेवा सञ्चालन गरिरहेको कुरा प्रमाणित भएको र सिरियस फाइन्डिङ नभएको बेहोरा पनि जानकारी गराउन चाहन्छु।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भने आफू र आफ्नो मातहतका निकायलाई जोगाउन पनि कम्बर कसेर लागि परेका छन्। इयुले 12 बुँदामा कमजोरी देखाएको भन्दै मन्त्री किराँती कमजोर सुधारको कार्य भइरहेको भन्दै बचाउमा उत्रिए।
12 बुँदामा अहिले केन्द्रित भएर आयो। अब साथीहरूको रिपोर्टमा हामी सच्याउँदैछौँ भन्ने छ, मेरो निर्देशन पनि एकदम कडाइका साथ छ। केही समय धैर्य गरेर 12 बुँदालाई सच्याएर कालो सूचीबाट निकाल्नेतिर जाउँ कि घुम्तीबाट विधेयक बनाउनेतिर झैझगडातिर जाउँ, अब तपाईँहरूले नै भन्नुहोस्।
सांसदहरूले मन्त्रालय, प्राधिकरण र निगमसँग कालो सूचीको जवाफ मात्रै मागेनन्। उनीहरूले 2077 साउनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड रहेका चिनिया जहाज बिक्री गर्न लागेको प्रति आपत्ति समेत जनाए। सांसदहरूले चिनिया जहाज बिक्री गरे बापत कुन एयरलाइन्सबाट कति पैसा बुझ्नुभयो भन्दै पर्यटन मन्त्रीलाई प्रश्नै प्रश्नले आकुल व्याकुल बनाइदिए।
चिनिया जहाज किन्दा ठिक छ, अहिले ग्राउन्डेड गरेर त्यत्रो वर्ष राखेर बेठिक ठिक छ भनेलाई के कारवाही गर्नु पर्यो, कि अहिले बेठिक छ भनेलाई कारवाही गर्नु पर्यो? जथाभावी टेन्डर गर्न पाइँदैन बिक्री गर्ने भनेर। मन्त्रीजीले पैसा खाएको ठहरिन्छ, मन्त्रीजीलाई कुनै अन्य जहाज कम्पनीले पैसा दिएको ठहरिन्छ।
सांसदहरूको प्रश्नको वर्षातपछि आक्रोशित मुद्रामा देखिएका मन्त्री किराँतीले सांसदहरूलाई जवाफ फर्काउन समेत पछाडि हटेनन्। उनले चिनिया जहाज घाममा सुकाउँ कि सुप बनाएर खाउँ भन्दै समितिसँग जवाफ पनि खोजे।
वार्षिक 20 करोडभन्दा बढी 75-76 सालसम्म 1 अरब 90 करोड त यसको मात्रै पैसा तिरिसक्यो 75-76 सालसम्म, बाँकी त हिसाब गर्ने बाँकी छ। अब चिनिया जहाजलाई भन्नुहोस् कि यो समितिले के गरौँ, राखौँ अझै घाम तपाउँ, पछि सुप बनाएर खाउँ या चाहिँ बेचौँ।
समस्या समाधानलाई व्यवस्था गर्दै सरकारवाला निकायहरू एक अर्कालाई दोषारोपण गर्दा नेपाली आकाश झनै असुरक्षित बनिरहेको छ, जसले नेपालको पर्यटन क्षेत्रलाई झनै धराशायी बनाइरहेको छ।
नेपालका अक्सर नेताहरू जब जब आफू अप्ठ्यारोमा पर्छन् तब तब भन्छन् व्यवस्थामाथि नै हमला भयो। पर्यटन मन्त्री सुदन किराँतीले पनि यही श्रृङ्खलालाई निरन्तरता दिएका छन्। क्रिस्चियनहरूलाई मान्दिन भन्नेलाई जेल हाल्ने धम्की दिएका उनले आफ्नो विरोध भएपछि व्यवस्थामाथि नै हमला भएको टिप्पणी गरेका छन्। केही दिनअघि प्रधानमन्त्री प्रचण्डले पनि यही अभिव्यक्ति दिएका थिए।
नेपालमा अक्सर नेताहरूले बार बार दोहोर्याइरहने वाक्य हो, व्यवस्थामाथि हमला भयो। आफूलाई अलिकति अप्ठ्यारो पर्ने बित्तिकै र आलोचनाका शब्दहरू भुइँमा खस्न नपाउँदै फ्याट्ट भनी भ्याउँछन्, व्यवस्थामाथि हमला भयो। यस्तो अभिव्यक्ति दिनेमा अन्य दलभन्दा अगाडि माओवादी नेताहरू छन्, जसको पछिल्लो उदाहरण हुन् माओवादी नेता समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, जसले बुधबार क्रिसमस फेस्टिभल कार्यक्रममा पुगेर क्रिस्चियनलाई मान्दिन भन्नेलाई जेल हाल्ने धम्की दिएका थिए।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
पहिले क्रिस्चियनलाई भेटे खैनी मारे जस्तै मार्थे, अहिले पनि हामी अग्रगामीहरू कमजोर भयौँ भने नेपालमै बस्न नपाइने अवस्था आउन सक्ने अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिलाई लिएर सडकदेखि सदनसम्म उनको विरोध चर्किएको छ। बिहिबार राप्रपा निकट नेपाल सनातन धर्म संस्कृति संगठनले उनको राजीनामा नै मागेको छ। संसदीय समितिमा सांसदहरूले उनीसँग स्पष्टीकरण मागेका छन्।
तपाईँ जस्तो गरिमा पदमा बसेको मन्त्रीज्यूले क्रिस्चियनको विरोध गर्नेमा संविधानको विरोध हो र जेलमा जानुपर्छ, हथकडी लगाउनुपर्छ भन्ने कुरा ठुलो आपतजनक कुरा तपाईँले गर्नुभयो। तपाईँले ठुलो द्वन्द्व यो देशमा निप्टाउनु भइरहेको छ। यसको रियाक्सन धेरै ठुलो हुनेछ। यसमा अब तपाईँले माफी माग्नु पर्ने हो, के गर्नुपर्ने हो, सरकारले तपाईँलाई के स्पष्टीकरण माग्नु पर्ने हो, यो तुरुन्तै गर्नुहोला। यसको जिम्मेवार तपाईँ र सरकार हुनेछ।
सडक, सामाजिक सञ्जाल र संसदमा समेत विरोध भएपछि छटपटिएका मन्त्री किराँतीले आफ्ना कुरालाई बङ्ग्याइएको दावी गरिरहेका छन्। आफूले गलत नबोले पनि गलत अर्थ लगाइएको जिकिर गरेका उनले आफ्नो अभिव्यक्तिलाई लिएर गरिएको हमलालाई व्यवस्था विरुद्धको हमला भनेका छन्। संसदीय कठघरामा उभिएर उनले सबै धर्मले उत्ति नै स्थान पाउनुपर्छ भन्दा आफूमाथि आक्रमण भएको टिप्पणी गरेका छन्।
यही संविधानमा आधारित संविधानलाई मानेर निर्वाचनै लडेर जितेर आएको साथीहरूले चाहिँ संविधानलाई नै केन्द्रमा राख्नुपर्छ जस्तो लाग्छ।
यो प्रश्न पनि गैर जिम्मेवारी प्रश्न हो, यो संविधान सम्मत प्रश्न हो, यो सिद्धान्तको पनि प्रश्न हो जस्तो मलाई लाग्छ। र यस्तो प्रश्नहरू यही संविधान स्वीकारेर आएका मान्छेहरूले, चुनाव जितेर आएका मान्छेहरूले गर्नु त्यो शोभनीय हुँदैन जस्तो मलाई लाग्छ। कि त मान्दिनँ भन्नु पर्यो संविधान, मानेपछि त्यसको पनि त्यो लयमा, संविधानको लयमा बस्नुपर्छ जस्तो लाग्छ। मैले भनेको केही होइन, यति नै हो।
आफ्नो बचाउका लागि अनेकन दाबी गरिरहेका मन्त्री किराँतीको राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राजीनामा मागिरहेका छन्। चौतर्फी विरोध भएपछि र आफू अप्ठ्यारोमा परेपछि उनले व्यवस्थामाथिकै आक्रमण भन्दै आफ्नो बचाउ गरिरहेका छन्। आफूलाई सफाई दिन मन्त्री किराँतीले मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यही भाषा बार बार प्रयोग गर्दै आएका छन्। जब जब उनको विरोध वा आलोचना हुन्छ तब तब उनी फ्याट्ट भनी भ्याउँछन्, व्यवस्थामाथि हमला भयो। गत मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरणमा आफ्नो र आफ्नो परिवारको नाम जोड्नु गणतान्त्रिक व्यवस्था विरुद्धको हमला भएको तर्क गरेका थिए। स्वतन्त्र सांसद अमरेश सिंहले एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्ड, उनकी छोरी गंगा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जुको संलग्नता रहेको दावी गर्दै आएका थिए, जसको जवाफमा प्रचण्डले यस्तो आरोप लगाउनु व्यवस्थामाथिको हमला हो भन्दै बचाउ गरे।
अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एङ्गेज हुन्छ। एउटा छोरी छ बिचरा, त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ, उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो।
आफ्नो गल्ती ढाकछोपका लागि व्यवस्थालाई ढाल बनाउने नेताहरूकै कारण व्यवस्था झन्झन कमजोर बन्दै गएको छ। कुनै नेताका विषयमा प्रश्न उठाउँदैमा, छानबिनको माग गर्दैमा वा राजीनामा माग्दैमा कसरी व्यवस्था कमजोर हुन्छ? राजनीतिक विश्लेषकहरू प्रश्न गर्छन् के गणतन्त्र बालुवामा बनाएको घर हो जो कसैले फो गर्दैमा ढली जानलाई?
पछिल्लो समय नेपाली कंग्रेस मर्यादा क्रमको विवादले तरङ्गित छ। संस्थापन इतर समूहले 14औं महाधिवेशनमा सम्मानित मत पाएकोले डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउनु पर्ने बताउँदै आएको छ। यसप्रति पार्टी सभापति शेरबहादुर देउवाले भने कुनै चासो देखाएका छैनन्। तर मर्यादा क्रमकै विषयलाई लिएर कार्यक्रम नै बहिष्कार गर्ने सम्मका गतिविधि भएपछि कंग्रेसका पूर्व घोषित कार्यक्रम नै प्रभावित हुने अवस्था आएको छ।
नेपाली कांग्रेसको विधानमा वरिष्ठ नेताको व्यवस्था गरिएको छैन, तर पदीय भागबण्डा मिलाउँदा सभापतिले चाहेको व्यक्तिलाई वरिष्ठ नेता बन्ने गरेका उदाहरण छन्। 2064 सालमा कांग्रेसमा प्रजातान्त्रिक कांग्रेस विलय भयो। त्यतिबेला तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले प्रजातान्त्रिक कांग्रेसका सभापति शेरबहादुर देउवालाई कार्यवाहक सभापति वा उपसभापति मध्ये एक रोज्न आग्रह गरेका थिए। दुवै पदमा बस्न इन्कार गरेपछि देउवाकै चाहनामा वरिष्ठ नेता बनाइयो। त्यहीदेखि कांग्रेसमा वरिष्ठ नेता बनाउने प्रचलन सुरु भयो। हाल वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सो पद खाली छ। फलत यो पदमा नेता गोपालमान श्रेष्ठ र नेता डाक्टर शेखर कोइरालाले दाबी गर्दै आएका छन्। उनीहरू दुवैले लबिङ सुरु गरेपछि दुई मध्ये कसलाई वरिष्ठ नेता बनाउने भनेर सभापति देउवा थप चेपुवामा परेका छन्। संस्थापन इतर समूह भने डाक्टर कोइरालाले 14औं महाधिवेशनमा सम्मानित मत पाएकाले उनलाई वरिष्ठ नेता बनाउनु पर्नेमा जोड दिँदै आएको छ।
वरिष्ठ नेता भनेर हिजोको मैले परम्पराको कुरा गरेँ। परम्परागत कुरा गर्दाखेरि वरिष्ठ नेता शेखर दाई नै हो, तर पार्टीले निर्णय गर्नुपर्ने हो, निर्णय गरेको छैन। त्यस कारणले अब अहिले मतलब विधानतको कुरा भन्दा पनि व्यवहारिक कुरामा शेखर दाई नै नेता हो, त्यसमा केही कुरा होइन। तर विधान अनुसारै अब हामीले यदि वरिष्ठताको प्रश्न राख्ने हो भने हामीले विधानै परिवर्तन गरेर वरिष्ठको व्यवस्था राख्नुपर्ने हुन्छ।
त्यसो त स्वयं शेखर कोइरालाले पनि वरिष्ठ नेता प्राप्तिका लागि लबिङ गरिरहेका छन्। यस्तो अवस्थामा संस्थापन पक्षले भने पार्टीको केन्द्रीय समिति वा निकट भविष्यमा हुने महासमिति बैठकमा प्रस्ताव लगेर विधान नै संशोधन गर्नुपर्नेमा जोड दिने गरेको छ।
पार्टीको विधान त जे छ त्यो गर्नुपर्छ। तपाईँले एकछिन भन्नु, 77वटा जिल्लामा पार्टी सभापति दुईवटा गुट भएर चुनाव लडेका छन्, होइन? एउटा मान्छेले सभापति जित्यो, एउटा मान्छेले हारो, हार्नेको पनि 48% होला, जित्नेको 52% होला। अनि त्यो पदाधिकारी भएको सभापतिको हैसियत चाहिँ के राख्ने त? भोट ल्याएको भरबाट हुँदैन, विधान त काङ्ग्रेस चल्नुपर्छ। कसले कति भोट ल्यायो हो, नेतृत्व आवश्यक छ भने त्यो गर्नुपर्छ भने पार्टीको केन्द्रीय समितिले आगामी पार्टीको महासमितिको बैठकमा निर्णय गरेर अथवा महासमितिमा संशोधन गरेर विधानलाई संशोधन गरेर वरिष्ठ नेताको व्यवस्थापन गरेर कसलाई वरिष्ठ बनाउनुपर्छ र वरिष्ठ नभएको पदमा वरिष्ठ भन्ने चिज बनाउनु हुँदैन।
कतिपय काङ्ग्रेसका नेताले सभापतिले यस विषयमा निर्णय गर्ने हुनाले पदको विषयलाई लिएर अनावश्यक रूपमा टिक्का टिप्पणी गर्न नहुने बताउँछन्।
विधानभन्दा पनि जुन एउटा भाइचारा, एउटा सद्भाव, एउटा सदाशयता, एउटा आत्मीयता, एउटा चाहिँ सम्मान गर्ने जुन प्रचलन छ। पहिला रामचन्द्र दाईलाई पनि हामीले चाहिँ वरिष्ठ भनेर चाहिँ भन्ने गरेको थियौँ, यद्यपि त्यो वरिष्ठ भनेर चाहिँ विधानमा थिएन। त्यो हिसाबले जसले विधानै मात्रै त्यो चल्नुपर्छ भन्ने कुरामा यो कुरा उठेको हो। जो चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति, कङ्ग्रेसको एउटा सदाशयता, आत्मीयता, त्यसलाई अगाडि बढ्ने विश्वास राख्नुहुन्छ, उहाँले त्यो कुरा उठाउनु भएको हो। बेला बेला यस्तो कुरा उठ्ने गर्छ।
संस्थापन पक्षले भने प्रतिबन्धित कालदेखि पार्टीमा पुर्याएको योगदानको आधारमा वरिष्ठ नेतामा गोपालमान श्रेष्ठ नै बनाउनु पर्ने पक्षमा छ। उसले श्रेष्ठले प्रतिबन्धित कालमा कष्टकर जीवन बिताइरहँदा कोइराला जागिरे जीवन बिताएको तथा पार्टीमा कम योगदान गरेको र उनको क्रियाशील सदस्यता 2 दशक पुरानो पनि नभएको तर्क गर्ने गरेको छ। उता कोइराला समूहले भने 14औं महाधिवेशनमा देउवासँग पराजित हुँदा 40% अथवा सम्मानित मत प्राप्त गरेको आधारमा कोइरालाले वरिष्ठ नेता पाउनुपर्ने बताउने गरेको छ। वरिष्ठ नेता र मर्यादा क्रमको विषयलाई लिएर नेताहरूले पार्टीको कार्यक्रमहरू बहिष्कार गर्न थालेपछि नेतृत्वमाथि दबाब सिर्जना भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सरकारी स्वामित्वको संस्थाहरू एकपछि अर्को ध्वस्त भइरहेको छ, जसको पछिल्लो उदाहरण हो नेपाल औषधि लिमिटेड, जसले कुनै समय 150 प्रकारका औषधिहरू उत्पादन गर्थ्यो, तर आज सिटामोल र जीवनजलमा सीमित भएको छ। मन्त्री र महाप्रबन्धकहरूको बदमासीका कारण संस्था नै करिब भेन्टिलेटरमा पुगेको छ।
यो काठमाडौँको बबर महलमा रहेको नेपाल औषधि लिमिटेड, जो नेपालमा सरकारी स्वामित्वका संस्थानहरू कसरी स्वाहा भइरहेका छन् भन्ने एउटा गतिलो उदाहरण बन्न पुगेको छ। कुनै समय यहाँबाट 150 प्रकारका औषधिहरू उत्पादन हुन्थे, तर आज जम्मा 8 प्रकारका औषधि उत्पादनमा यो संस्थान सीमित भएको छ। आम्दानी आठानी, खर्च रुपैयाँ भने जस्तो मुस्किलले मासिक केही लाख रुपियाँ कमाउने यो संस्थानमा कर्मचारीको तलबमा मात्रै मासिक झन्डै 50 लाख रुपियाँ सकिने गरेको छ। अझै रोचक कुरा त के छ भने यो संस्थानमा चिया पकाउने कार्यालय सहयोगीको तलब समेत अधिकृतको भन्दा धेरै छ। निजामती सेवामा रहेका अधिकृतको तलब जम्मा 43,689 रुपैयाँ छ, तर नेपाल औषधि लिमिटेडमा कार्यरत कार्यालय सहयोगीको तलब 45,000 रुपैयाँ छ। अझै विभिन्न शीर्षकमा बुझ्ने भत्ता यसमा जोडिएकै छैन। कार्यालय सहयोगीले यति मोटो रकम बुझ्छन् भने तपाईँ आफै अनुमान गर्नुहोस्, यहाँ उपल्लो तहका कर्मचारीले कति पैसा खालान्। ज्वाइँ सम्मान दिएर 97 कर्मचारी पाल्दै आएको यो संस्थानको उत्पादन चाहिँ सिटामोल र जीवनजलमा सीमित छ, त्यो पनि घाटामा उत्पादन भइरहेको छ।
कहिले 300 रुपियाँमा आउने र मेटेरियल कहिले 1100 रुपियाँसम्म पनि पुगिदिन्छ। मूल्य वृद्धि हुँदैन र र मेटेरियल हामीले महँगोमा किन्नुपर्छ। त्यस कारणले हामी चाहिँ हाम्रो घाटा चाहिँ यसरी नै बढ्दै गइराखेको हुन्छ। र अर्को कुरा चाहिँ नेपालमा चाहिँ कहिले जस्तो डेङ्गु भयो, कोभिड भयो, झाडापखालाको महामारी हुन्छ, भूकम्प भयो, यस्तो चिजहरूमा चाहिँ नेपाल औषधि लिमिटेड नै काम लाग्छ। फेरि सरकारले चाहिँ त्यो बेलामा हामीलाई प्रेसर गरेर औषधि उत्पादन गर्नुपर्छ भनेर भन्नुहुन्छ र गरिसकेपछि चाहिँ हामी शोधभर्ना दिन्छौँ भन्ने रकम पनि शोधभर्ना अहिलेसम्म हामी नआइदिँदा हामीलाई चाहिँ यो खर्चको भार बढ्या बढ्यै हुन्छ।
औषधि उत्पादन गरेर बेच्ने होइन, घर जग्गा भाडामा लगाएर कमाउ धन्दा चलाउने काम नेपाल औषधि लिमिटेडका कर्मचारीहरूले गरिरहेका छन्। यो संस्थानको बबर महल जस्तो महँगो ठाउँमा 42 रोपनी जग्गा छ, जसको मूल्य अहिलेको बजार भाव अनुसार झन्डै 7 अर्ब रुपियाँ पर्छ। यही जग्गामा बनेका भवनहरू 5वटा सरकारी अफिसलाई भाडामा लगाइएको छ, जसबाट यस संस्थानले मासिक 24 लाख रुपियाँ भाडा उठाउँदै आएको छ। उत्पादन छाडेर घर जग्गा भाडामा लगाउँदै खाइरहेको सरकारी संस्थानको रवैया र अधोगतिका विषयमा तालुकदार मन्त्रालय बेखबर भएर बसेको छ। यसलाई सुधार्ने र जीवनदान दिने भन्दा उल्टै भासमा फसाउन मन्त्रालयका अधिकारीदेखि मन्त्रीसम्म सक्रिय बनेका छन्। उनीहरू संस्थानको भद्रगोल केवल रमिते बनेर हेरिबसेका छन्।
नेपाल औषधि लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था हो। यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनीको रूपमा दर्ता भएको, कम्पनी ऐन अनुसार दर्ता भएको संस्था हो। यसले आफूले उत्पादन गर्ने वस्तुहरू, जति वस्तु उत्पादन गर्छ त्यसको लाइसेन्सिङ चाहिँ यसले औषधि व्यवस्था विभागबाट लिन्छ र यसको सञ्चालन चाहिँ कम्पनी ऐन अनुसार हुन्छ। कम्पनीमा विभिन्न निकायका प्रतिनिधिहरू, विज्ञ सदस्यसहित चाहिँ कम्पनी ऐनले तोके अनुसार सञ्चालक समिति पनि छ।
अहिले लिमिटेडले औषधि उत्पादन बढाउनका लागि सरकारसँग 24 करोड बजेट माग गरेको छ, तर यो फाइल अर्थ मन्त्रालयमा पुगेर अड्किएको छ। अहिलेको अवस्थाभन्दा माथि उठ्न अथवा एउटा मात्रै औषधि उत्पादन बढाउनका लागि पनि न्यूनतम 20 देखि 25 लाख रुपियाँ पैसा खर्च गर्नुपर्छ। तर कर्मचारीलाई नै तलब खुवाउन धौधौ परेको भन्दै लिमिटेडका अधिकारीहरू तत्कालै उत्पादन बढाउन सक्ने अवस्थामा नरहेको बताउँछन्।
हामीले 2 महिनाको तलब पनि कर्मचारीलाई खुवाउन सकेका छैन। अहिले हामीले प्रोडक्सनबाटै त्यो खुवाइराखेका छौँ। र अब म यसको चाहिँ भविष्य भन्ने हो भने अब प्रशासनिक खर्च पनि यहाँ मैले ठ्याक्कै आधा अहिले चाहिँ पहिलाको जस्तो छैन, सबै कुरा प्रशासनिक रूपमा पनि मैले मिलाएको छु। बाँकी चाहिँ भविष्य यसको के छ भने गभर्मेन्टले 98 थरी औषधिहरू खरिद गरेर निःशुल्क बाँड्ने योजना छ गभर्मेन्टको, होइन, बजेटमै घोषणा गरेर अहिले स्वास्थ्य विभागले लागू पनि गरेको छ। हामी एउटा गभर्मेन्टकै निकाय, हामी चाहिँ त्यत्तिकै खर्च नपाइकन तलब नखाइकन बसिराखेका छौँ।
पहिलो एलोपेथिक औषधि उत्पादक संस्थाको रूपमा विक्रमसम्म 2029 सालमा स्थापित यस नेपाल औषधि लिमिटेड 52औं वर्षमा प्रवेश गरिसकेको छ। तर यहाँसम्म आइपुग्दा यो संस्थान जीवनजल र सिटामोलमा सीमित भएको छ। यो संस्थान मन्त्री र यहाँ आउने अधिकांश जीएमहरूले केवल लुटी खाने अखडा बनाएकै कारण यो अवस्थामा पुगेको कर्मचारीहरू सुनाउँछन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक मुलुकको नेतृत्व सम्हालेको एक वर्ष पुग्दैछ। गत वर्ष पुस 10मा सत्तारोहण गरेका उनको एक वर्षीय कार्यकालको समीक्षा भइरहेको छ। अर्थतन्त्र, विकास र सुशासनको क्षेत्रमा खासै उत्साहजनक उपलब्धि नगरेको प्रचण्ड नेतृत्वको सरकारले कूटनीति क्षेत्रमा समेत उही स्थिर अवस्था देखाएको छ।
सत्ता गठबन्धन फेरबदलका बीच प्रधानमन्त्री प्रचण्ड सरकारबाट एक वर्षमा भए गरेका काममाथि अहिले लेखाजोखा भइरहेको छ। प्रचण्ड सरकारका मन्त्रीको काम भरोसा जगाउने खालको नभएको सम्बन्धित पार्टीभित्रै आवाज उठिरहेका छन्। एक वर्षमा अधिकांश मन्त्रीको कार्यप्रगति निराशजनक छ। अर्थतन्त्रको दुरावस्था, बढ्दो महँगी, मूल्यवृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभावका कारण नागरिक आक्रान्त छन्। विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाटै टिप्पणी हुने गरेको छ। सत्ताको प्रमुख साझेदार नेपाली कङ्ग्रेसकै जिम्मेवार नेताहरू सरकारको विकल्पको खोजीमा छन्। सबै क्षेत्रमा खासै उत्साहजनक उपलब्धि नदेखाएको प्रचण्ड नेतृत्व सरकार छिमेकी मुलुकदेखि अन्य शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धमा समेत खासै नयाँ उपलब्धि नभएको विज्ञहरूको दाबी छ। प्रचण्ड प्रधानमन्त्री बनेपछि पहिलो भ्रमण चीनको गर्ने कि भारतको गर्ने भन्नेमै दुविधामा देखिए। पहिलो भारत भ्रमण गरेका प्रधानमन्त्री प्रचण्डको भ्रमण सफल हुन सकेन। उनले आफ्ना भ्रमणका क्रममा उही जाने र आउने बाहेक मुलुकको हितको पक्षमा कुनै पनि वार्ता र सम्झौता हुन नसकेको पूर्व राजदूत समेत रहेका परराष्ट्रविद राजेश्वर आचार्य बताउँछन्।
त्यो प्रबुद्ध व्यक्तिहरूले बनाएको रिपोर्टको बारेमा पनि उहाँले एक शब्द उच्चारण गर्न सक्नु भएन। त्यसैले न नेपालको सीमा सम्बन्धी कुरा, न नेपालको चाहिँ यो असमान सन्धिको जुन हामी चर्चा गर्छौँ, किनभने समानताको आधारबाट आजभन्दा 70 वर्ष अगाडि गरेको सन्धि, 72 वर्ष अगाडि गरेको सन्धि अहिलेको यत्रो चेन्ज आइसक्यो। नेपाल चाहिँ राणातन्त्रबाट शाहतन्त्र, शाहतन्त्रबाट प्रजातन्त्र हुँदै गणतन्त्रमा छिरिसक्यो र भारतमा पनि चाहिँ त्यत्र त्यत्र चाहिँ परिवर्तनहरू भए, भौगोलिक रूपमा पनि र विश्व परिस्थितिमा पनि आएको परिवर्तन त्यो चाहिँ नजरअन्दाज गरे जस्तो चाहिँ देखियो। त्यसैले त्यो मानेमा पनि चाहिँ यो चुकेर गयो।
प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण मात्रै होइन, बेलायत, इटाली, चीन लगायत अन्य देशको भ्रमण समेत उपलब्धिविहीन भएको विज्ञहरूको बुझाइ छ। अन्तर्राष्ट्रिय सम्मेलनहरूमा उपस्थित हुँदा नेपालको तर्फबाट ती फोरमहरूमा देशको हितको बारेमा कुनै सन्धि सम्झौता वा कुरा समेत स्पष्टसँग राख्न नसकेको विज्ञहरूको दाबी छ। उनीहरू भन्छन्, गर्नुपर्ने काम एउटा छ, गर्छन् अर्कै। यो एक वर्षमा नेपालको कूटनीतिक सम्बन्धमा बदलाव आयो भन्नु आत्मरतिमा रमाउनु मात्रै हो।
सम्मान व्यक्तिगत रूपले को भयो होला, तर नेपाल र नेपालीको निमित्त के सम्मान भयो? एक त उहाँ कसरी चुक्नुभयो भने अमेरिकाको बाटो भएर चीन जानु हुँदैन थियो। म त भन्छु यसलाई चाहिँ एउटा यो डिप्लोमेटिक ब्लन्डर हो। हाम्रा दुईटा छिमेकी छन्, हामी समदूरीको सिद्धान्त भन्छौँ, दुइटैसँग चाहिँ बराबरको सम्बन्ध हामी राख्छौँ भनेर भन्छौँ, तर त्यो मानेमा चीनसँग गरेको व्यवहार चीनले रुचाउँदैन।
तर प्रधानमन्त्री प्रचण्डले भने आफ्नो यो एक वर्षमा छिमेकी मुलुकदेखि अन्य राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धमा व्यापक सुधार आएको बताउँदै आएका छन्। तर उनले गरेको विदेश भ्रमणहरूको मिहिन ढङ्गबाट हेर्ने हो भने त्यस्तो देखिँदैन। यता परराष्ट्र मन्त्रालय अन्तर्गतको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले भने प्रचण्डको यो एक वर्ष कार्यकालमा परराष्ट्र मामिलामा सरकार सफल भएको दावी गरेको छ।
कूटनीतिक सम्बन्ध स्थापित गर्नका लागि हाम्रा दौत्य सम्बन्धहरू स्थापित भइसकेका देशहरूसँग यो खालको शिष्टाचार हामीले चाहिँ निरन्तरता दिनपर्छ, विभिन्न कूटनीतिक सौजन्यताहरू हामीले कायम राख्नुपर्छ। यी कुराहरूमा चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नचुकिकन अब्बल ढङ्गले प्रस्तुत भएको हाम्रो बुझाइ छ।
प्रचण्डको यो एक वर्ष कार्यकालमा बङ्गलादेशले दीर्घकालीन विद्युत व्यापारका लागि 400 केबी क्षमताका न्यू बुटोल अन्तर्देशीय प्रसारण लाइन बनाउन तयार हुनु र संयुक्त राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउनु र उनले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्याबारे अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाइनु बाहेक अन्य कुनै पनि उपलब्धि नभएको विश्लेषण छ। त्यसैले समग्रमा भन्ने हो भने प्रचण्डको एक वर्ष न हाँसको चाल न बकुल्लाको।
पछिल्लो समय आकर्षक तलबको प्रलोभनमा वैदेशिक रोजगारमा जाने युवा युवतीहरू ठगिने क्रम बढ्दो छ। वैदेशिक रोजगारका लागि आकर्षक तलब र राम्रो सुविधा पाउने भन्दै एजेन्टहरूले नेपाली युवा युवतीलाई विदेश पठाउने गरेका छन्। दाङमा पनि अमेरिका, जापान, अस्ट्रेलिया पठाउने भनेर लाखौं रुपैयाँ लिएर एजेन्टले विगत 8 महिनादेखि फिलिपिन्समा दर्जनौं युवा युवतीलाई अलपत्र पारेको भन्दै पीडित परिवारले हारगुहार गरेका छन्।
दाङका केही युवाहरूलाई अमेरिका, जापान, अस्ट्रेलिया पठाउने भनेर लाखौं रुपैयाँ लिएर एजेन्टले विगत 8 महिनादेखि फिलिपिन्समा अलपत्र पारेको पीडित परिवारले गुनासो गरेका छन्। साबिकको दाङको डुरुवा गाविस वडा नम्बर 3 की लक्ष्मी डाङ्गीले दर्जनौ युवा युवतीलाई वैदेशिक रोजगारका लागि पठाउने भन्दै मोटो रकम असुल गरी फरार भएको पाइएको छ। एजेन्ट डाङ्गीले दाङ शान्तिनगर गाउँपालिका 5 का मोहन रावतलाई अमेरिका पठाउने भन्दै गत साउनमा पटक पटक गरी 21 लाख बुझेको पीडितको भनाइ छ। तर अहिले मोहन रावत विगत 8 महिनादेखि फिलिपिन्समा अलपत्र परेका छन्। साहु ऋण लिएर छोरालाई पठाएको, तर अहिले न छोरो अमेरिका पुग्यो न पैसा फिर्ता पाइयो भन्दै मोहनका बुबाले न्याय माग्दै सञ्चार गृह धाउन थालेका छन्।
अहिले 8 महिनासम्म अल्पत्र अवस्थामा फिल्मसँग हुँदा के भएन, सैला 3, 4, 5 त्यो चाहिँ हामी धेरै समस्यामा छौँ। त्यस कारणले हामी लास्ट भएर 8 महिनासम्म भए हुनाले आज हामी यो पत्रकार सम्मेलन गर्न आइरहेका छौँ।
त्यस्तै तुलसीपुरका कलम ओलीलाई अस्ट्रेलिया पठाउने भन्दै डाङ्गीले 18 लाख लिएर उनलाई पनि फिलिपिन्समा अलपत्र पारेको कमलकी श्रीमती करिश्मा केसी ओलीले बताइन्।
अस्ट्रेलिया पठाउँछु भनेर चाहिँ हामीसँग 18 लाख पैसा लिनुभयो। त्यो चाहिँ भाउचर हामीसँग छ। अहिले चाहिँ 8 महिना भइसक्यो फिलिपिन्समा हुनुहुन्छ। अनि अहिले चाहिँ खाना बस्नको एकदमै समस्या भइरहेछ। हामीले चाहिँ यहाँदेखि पैसा पठाइरहेको छौँ। अनि अहिले चाहिँ एकदम गाह्रो भइरहेछ। त्यहाँ चाहिँ अरू मार्फत गएको छ। त्यहाँको जसलाई त्यहाँले हालिदिनु यस्तो यस्तो मान्छेलाई भन्नुभएको छ, त्यहाँको आफ्नो मान्छेकोमा गएको छ पैसाभरि सबै।
उता घोराही उपमहानगरपालिकाकी गीता केसीका छोरा बुहारी पनि फिलिपिन्समा अलपत्र परेका छन्। नेपालबाट जापानको लागि तयारी गर्दा भिसा नलागेपछि लक्ष्मीले सहज रूपमा पठाउने भन्दै उनीसँग पनि 30 लाख रकम लिएको परिवारको गुनासो छ। लामो समयदेखि फिलिपिन्समा अलपत्र रहेका आफ्ना छोरा बुहारीलाई उद्धार गरी नेपाल ल्याउन आग्रह गर्दा पनि एजेन्टले चासो नदिएको पीडित परिवारको आरोप छ।
फिलिपिन्सबाट जापान लैजान्छु भनेर अनेकौँ लोभ देखाएर आफ्नो मान्छे भनेर विश्वास गरेर फिलिपिन्स गएर बसिरहेको छौँ अहिलेसम्म। सुन्नु भएको छैन, हुन्छ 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 त फिक्स हामीलाई जवाब आएन उहाँको मुखबाट। अबदेखि यस्ता दलालहरूलाई छिटोभन्दा छिटो न्यायमा के अरे न्यायले पक्रेर यहाँसम्म कानुनको दायरामा ल्याउन जरुरत छ। अनि हामी यस्ता धेरै गरिब नेपालीहरूलाई ठगिएका छौँ यस्ता दलालीहरूले।
त्यस्तै तुलसीपुरका गोपाल खड्का जापानमा पढ्दै आएका थिए। उनलाई पनि अमेरिका पठाउने भन्दै 32 लाख लिएको गोपालकी आमा खुमा खड्काको आरोप छ। जापानमा राम्रो नभएपछि छोरालाई अमेरिका पठाउने भन्दै लक्ष्मीको विश्वास मानेर पैसा दिएको र अहिले छोरा जापानमा लुकेर बसेको खुमाको गुनासो छ।
लुकेर अमेरिका पठाउँछु भनेर 30 लाख रुपियाँ लगेर अहिले सम्पर्क विहीन हुनुहुन्छ। मेरो त फोन पनि कन्ट्याक्ट हुँदैन। अनि अब त्यहाँ अहिले कलेजले पनि खोजिरहेको छ उसलाई, बाबुलाई। अनि अहिले त्यत्तिकै लुकेर बस्नु परेको छ उसलाई। अहिले लगभग 3 महिनै भयो त्यहाँ निस्केर बसेको। यता ब्याङ्कले त्यस्तै गराउँछ।
पत्रकार सम्मेलनमा सहभागी नेपाली कांग्रेसका सांसद सुनिल शर्माले दाङका केही युवा युवतीहरू फिलिपिन्समा बन्धक भएको भन्ने कुरा आफूले सुनेको भन्दै त्यसका लागि कानुनी उपचार खोज्न र उनीलाई सकुशल नेपाल फर्काउन सरकारलाई आग्रह गरे।
लगेर चाहिँ बन्धक बनाएको छ यहाँ केही मान्छेहरूलाई भन्ने मैले सुनेको छु। त्यसको हामीले कानुनी उपचार खोज्नुपर्छ। त्यसको डिटेल मैले पाएँ भने म गभर्मेन्टसँग तुरुन्तै कुरा गर्छु। विशेषतः फिलिपिन्सबाट रेस्क्यु गर्नको निम्ति परराष्ट्र मन्त्री हाम्रो एमपी साउद दाई हुनुहुन्छ, म उहाँसँग तुरुन्तै इमिडिएट म पनि कुरा गर्छु, निमाजीले पनि गर्नुहुन्छ र प्रशासनसँग पनि यसको लिगल उपचार के हुन्छ भन्ने कुरा हाम्रो माननीय निमा गिरीजी चाहिँ कानुनविद पनि भएको हुँदा तपाईँलाई उहाँहरूले सहयोग पनि गर्नुहुन्छ।
लक्ष्मी डाङ्गी त एक प्रतिनिधि पात्र हुन्। वैदेशिक रोजगारीका नाममा युवाहरूलाई विदेश पठाउने भन्दै लाखौं रकम असुल गर्ने र युवाहरूलाई अलपत्र पार्ने गिरोह नेपालमा सक्रिय छन्। तर त्यस्ता मानव तस्करहरू न त राज्यबाट कारबाहीमा परेका छन्, न त पीडित परिवारले न्याय पाएका छन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनको माग गर्दै आन्दोलनरत पक्षले प्रधानमन्त्रीसँग वार्ता गर्ने भएको छ। सिद्धार्थ सञ्जाल रूपन्देहीले विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि उच्चस्तरीय टिम बनाएर सिधै प्रधानमन्त्रीसँग वार्ता गर्ने भएको हो। सञ्जालले वार्तापछि मागको सुनवाई नभए पुनः बन्द गर्ने, हडताल जस्ता कार्यक्रम लगायतका कार्यक्रमहरूमा उत्रिने चेतावनी दिएको छ। सबै क्षेत्रबाट सकारात्मक पहल हुँदाहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको बैठकमा पर्यटन मन्त्री सुदन किराँतीबाट नकारात्मक कुरा आएको भन्दै आन्दोलनरत समूह आक्रोशित भएको छ।
कुराहरू त्यहाँ राख्नुभयो। उहाँले यस क्षेत्रलाई अलिकति अपहेलना गरेका शब्दहरू त्यहाँ आए। उहाँले यहाँ होटेल छैन, पर्यटकहरू बाटोमा सुतेका छन् अनि ट्र्याक्टरमा पर्यटकहरू हिँडेका छन्, महँगो छ भनेर यस्ता कुराहरू उहाँले त्यत्रो हलमा लगभग 100 जना 100-150 जना त्यहाँ भएको हलमा, विशिष्ट व्यक्तिहरू भएको हलमा उहाँले त्यो कुरा गर्नुभयो। त्यसमा हाम्रो घोर आपत्ति रह्यो।
त्यस्तै आन्दोलनमा सहभागी व्यवसायीहरूले पनि पर्यटन मन्त्रीले भ्रामक कुरा गरेको भन्दै गुनासो गरे। विमानस्थल पूर्ण सञ्चालनको माग गर्दै चरणबद्ध आन्दोलनमा रहेका व्यवसायीहरूले पर्यटन मन्त्री किराँती भ्रममा छन् कि उनलाई कसैले भ्रमित पारेको भन्दै चिन्ता व्यक्त गरे।
यति सस्तो लोकप्रियताको लागि उहाँले चाहिँ यस्तो कुराहरू गरिदिनु भयो। उहाँ भ्रममा हुनुहुन्छ अथवा उहाँलाई भ्रममा पारिएको छ अथवा त्यो किन भन्नुभयो, जबकि उहाँ लुम्बिनी विकास कोषको अध्यक्ष हो। हरेक 15 दिनमा मलाई लाग्छ लुम्बिनीमा कार्यक्रम हुन्छ, उहाँ आउनुहुन्छ, यही एयरपोर्टबाट जानुहुन्छ। उहाँलाई थाहा छैन यहाँको बस्ती स्थितिको बारेमा, भइरहेको बारेमा।
विमानस्थल पूर्ण र नियमित रूपमा सञ्चालनको माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको सञ्जालले गत मङ्सिर 22 गतेदेखि भैरवामा विभिन्न दबावमूलक कार्यक्रम गर्दै आएको छ।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
देशभरिको तापक्रम घट्ने क्रममा रहेकोले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन विभागको अनुरोध छ। काठमाडौँ उपत्यकामा हिजो यस वर्षको अहिलेसम्मकै सबैभन्दा कम तापक्रम मापन भएको थियो। बुधबार काठमाडौँको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहेकोमा बिहिबार बिहान न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको मौसमविद रोजन लामिछानेले बताएका छन्। उनका अनुसार यो अझै घट्ने सम्भावना छ। आज दिउँसो देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने साथै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच नेपालमा पछिल्लो समय चिसो मौसममा पनि डेंगी संक्रमण देखिन थालेको छ। जलवायु परिवर्तन, बसाई सराई, कम तापक्रममा बाँच्न सक्ने क्षमताको विकास लगायतका कारण चिसोमा समेत डेंगी देखिन थालेको जनस्वास्थ्यविदले बताएका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। धनुषाको हंसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा गैराती एकजनाको मृत्यु। प्रहरीले कुटपिट गर्दा मृत्यु भएको भन्दै बिहानैदेखि स्थानीयको प्रदर्शन।
तेस्रो कार्यकालमा पहिलो वर्ष पूरा गर्न लागेका प्रधानमन्त्री प्रचण्डद्वारा क्रमभङ्ग गर्ने तयारीमा रहेको घोषणा, जनतालाई निराश पार्ने भाष्य, खडा गरिएको गुनासो।
धार्मिक विवाद अभिव्यक्तिले विवादमा परेका पर्यटन मन्त्री किराँतीद्वारा कुनै हालतमा पदबाट राजीनामा नदिने अडान, माफी नमागे चुप लागेर नबस्ने कंग्रेसको चेतावनी।
चेक रिपब्लिकमा बन्दुकधारीले राजधानीको एक विश्वविद्यालयमा गोली प्रहार गर्दा 14 जनाको मृत्यु, 25 जना घाइते। संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा दुःख व्यक्त।
र नेपाल सुपर लिग एनएसएलको अङ्क तालिका रोमाञ्चक, प्लेअफ पुग्ने दुईवटा मात्र टोलीको टुङ्गो, बाँकी दुईवटाका लागि कडा भिडान्त।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।
नमस्कार।